एउटा चौकी छ, 35 जना मात्रै छ, तपाईँहरू त्यहाँ 15 जना गए पुग्छ भन्ने कुरा भएर हामीले एउटा ट्र्याक्टरलाई चाहिँ फुल माला लगाएर ड्राइभर पनि अब आफ्नै पार्टीको भए हुनाले त्यसलाई पनि कन्मिसन गरेर अनि हामीले चाहिँ बिहाको जस्तो सजावट गरेर सोलहरू कुममा हालेर भिर्ती रूपमा चाहिँ हामीले सिक्सरहरू माउजरहरू लगेर सिभिलमा हामी गयौँ के। जाँदाखेरि अहिले के हुन्छ त त्यहाँ अनि भन्ने कुरा भयो। अनि त्यहाँ गेट छ, सामान्य गेट हुँदाखेरि गेटैमा चाहिँ एउटा पुलिस भयो भने आर्मी भयो भने त्यहाँ गेटमा हुन्छ। अनि उसले चाहिँ सोध्छ, सोधिसकेपछि तपाईँहरूले धेरै कुरा नगर्ने, झ्याम्मै भित्र गएर आक्रमण गर्ने भन्ने कुरा थियो। अनि त्यतिखेर को को जाने त भित्र भन्ने कुरा भयो। त्यो कमान्डो फोर्समा पनि हाम्रो जो अगाडि को जाने भन्ने हुन्छ कि, अनि कमान्डोमा अलि डरै हुन्छ। मैले भने कि अब को को जाने त भन्ने कुरा भयो। हामीलाई कमान्डर त्यतिखेर पावेल भन्ने थियो पूर्वका, एउटा राजेश यहाँका दाङका डिभिजन कमान्डर के।
राजेश दाङ।
अनि ल
अरे राजेश दाई पनि स्वयं त्यहाँ खट्नु भएको हो?
उहाँ पूर्वैतिर हुनुहुन्थ्यो।
ए
अनि ल रवि र फलाना फलाना यस्ता तिनजना चाहिँ त्यहाँ फर्स्टमा जाने, अरूले बाहिर आक्रमण गर्ने भन्ने कुरा भयो। ल जाउँ त अनि भन्ने कुरा भयो। ट्र्याक्टरमा गयौँ भने फुलमाला लगाएर पुरा बजारमा नै 15 जनाको फोर्स, भिड त पस्ने 3 जनाको प्लान भयो।
ट्र्याक्टरमा 3 जना मात्रै? ए 15 जना। त्यो 3 जना भित्र पस्ने मध्ये तपाईँ पर्नुभयो?
3जना भिड त 3जना हामी भिड त पसिसकेपछि 12 जनाले बाहिर घेर्ने त्यस्तो प्लान भयो।
हजुर।
अनि हामी त्यतिखेर अहिले लडाइँमा पर्फेक्टै थियौँ कि, अलि छिटो छरिटो गर्ने, अनि गोली कहाँबाट आउँछ, के गर्छ, कसरी ठोक्नुपर्छ, कसरी भाग्नुपर्छ,
कमान्डो ग्रुप भनेको नै त्यो तपाईँको त्यो जनमुक्ति सेनाबाट सेलेक्टेड टिम हो।
सेलेक्टेड फोर्स हो हाम्रो। अनि ठिक छ त जाउँ त अनि भन्ने कुरा भयो। गइसकेपछि यस्तो गेटमाथि पुग्यो, उसले ट्र्याक्टर रोक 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 भन्यो। ए कसको बिहा हो यो, कहाँ जाने अनि भनेर त्यसले त्यति मार्दै सोधेको थियो। हामी झ्याम झ्याम कुदेर भित्र गयौँ। तेरो बिहामा आशाले भन्दाखेरि त्यो त राइफल छोडेर त्यहीँ बेहोस भइकन ढलिगयो। भित्र भर्खर खाना खाने स्थिति रहेछ कि तिनीहरूको। त्यतिखेर हतियारहरू तिनीहरूले साइड लगाएका थिए। अनि हाम्रो त्यतिखेरमा भिड त झम झम्के हामी परेर बडाङ बुडुङ गर्दाखेरि तिनीहरू होपलेस भयो, हतियार कहाँ टिप्ने कहाँ के गर्ने, अनि तिनीहरूको पनि भागा भागा स्थिति भयो कि। अनि त्यतिखेर हामीले तिनीहरू भित्र भएका हतियारहरू पनि तान्यो। अनि तिनीहरूलाई बडाङ बुडुङ पारेर तिनीहरू भित्र सिँढी रहेछ, माथिबाट छतमा गए।
हजुर।
छतमा गइसके पछाडि छतका र बाहिरी साथीहरूसँग तिनीहरूको आक्रमण भयो। भित्र जो दुई चारजना बचेका थिए तिनीहरूसँग फेरि हामी 3 जनाको भयो। अनि त्यतिखेर दुईजना साथीहरूले चाहिँ दुईवटालाई ढालेर उनीहरू भागिसके बाहिर। मलाई त माछाले एउटा यति लामो थियो त्यो आर्मी, कुण्डल लगाएको, यहाँ हाइड्रोजन लगाएको थियो कपालमा, रातो रातो राई हो क्या सायद त्यो अग्ले अग्ले।
तपाईँले
मैले त्यतिखेर लामो बाल पालेको थिएँ। मलाई त यहाँबाट समातेर घुमाएको छ घुमाएको छ यार, दौ दौ यहाँबाट सिक्सर झिकेर त्यसलाई 8 को 8 राउन्ड पुरै मुखमा हानिदिएँ।
अनि दुईवटै खुट्टामा तपाईँको गोली लागिसके पनि कसरी चाहिँ बच्नुभयो त्यो लडाइँमा?
त्यतिखेर चाहिँ मलाई ट्र्याक्टरमा लगेको थिएँ।
तपाईँ बेहोस नै हुनुहुन्थ्यो?
म बेहोस भन्दा पनि अब होस त भएको, अब बाँच्छु कि बाँच्दैन भन्ने कुनै सोचै थिएन, किनकि रगतभरि बगेर ट्र्याक्टरमा छ्याल छ्याल भइरहेको थियो। अनि लास्टमा मलाई चाहिँ अप्ठ्यारो चाहिँ कहाँनिर भयो भन्दाखेरि बिच जङ्गलमा लगेर त्यहाँबाट बोकेर लग्नुपर्ने स्थिति भयो, दोहोरिनु पर्ने भयो।
साथीहरूले
अनि अलि माथितिर गइसकेपछि त्यहाँको अब तराईको बेल्टको अब क्षेत्र होइन, यहाँ सालबारी मात्रै भएको एक ठाउँमा खाल्डोमा चाहिँ राखेर उपरबाट स्याउलाहरूले ढोकेर चाहिँ ऊ भन्यो कि अब पछाडिबाट दुश्मन चाहिँ निकै तीव्र रूपमा आइसक्यो, तपाईँहरू चाहिँ यहीँ रहनुहोस्, हामी पछाडि ल्यान आउँछौँ, चुप्प लाग्नु होला भन्ने कुरा गरेँ। मैले सोचेँ कि मासाला यिनीहरू त भाग्यो भने म त यहीँ रगत बगेर त मर्छु।
खाल्डोमा।
अनि मलाई जिउँदो किन खाल्डोमा हालेको भने मैले स्याउला सौला हटाएर मासाले मलाई बोक्ने कि के गर्ने अनि भनेर फेरि कस्तो साथी रहेछ अनि भनेर फेरि जबरजस्ती बोकेर लगेँ। अनि नभन्दै अलिक पछाडि त त्यही खाल्डोमा आएर उभिएको थियो, रगतदेखि छ नि बगेको। अनि त्यसरी पनि बच्यो सायद, त्यतिखेर पनि सिद्धिने थिए।
त्यसपछि तपाईँको उपचार चाहिँ कहाँ भयो?
उपचारको लागि चाहिँ हाम्रो एउटा त्यतिखेरको क्षण चाहिँ कस्तो छ भन्दाखेरि मलाई राति राति चाहिँ बोकेर लगे। दुईवटा थियौँ हामी, एउटा अर्को साथी थियो कुममा लागेको थियो त्यसको। अनि धनुषा जिल्लामा त्यहाँ गइसके पछाडि महेन्द्रनगरबाट दुईवटा जिप बुक गर्ने भन्ने कुरा भयो। अनि जिप बुक गरेर रातारात दरभङ्गा पटना, इन्डियाको पटनातिर लग्ने भन्ने कुरा चाहिँ चल्यो।
इन्डियाको।
अनि पहिला जिपमा चाहिँ त्यो साथीले लग्ने, अनि त्यसको स्थिति के हुन्छ अगाडि केही कडा रहेछ भने चाहिँ रविलाई अर्को बाटो लैजाउँला, नत्र एकैचोटि नलग्ने भनेर पहिला त्यसलाई पठाएँ। आधा घन्टा पछाडि चाहिँ रिपोर्ट आयो, त्यो साथी फसी छ।
त्यसलाई चेक गरिछ, बोर्डरमा समातिछ, यहाँबाट काँटी हानिदिएर यहाँ छिर पारिदिएछ कि घाइतेकै।
घाइतेकै
एक त त्यसैमा गोली लागेको, त्यसैमा पनि 6 इन्चका काँटीहरू हानिदिएर निकालिदिएछ कि। हाम्रो त्यतिखेर त्यसले अब बिचरा मर्नुभन्दा अब बौलाउनु ठिक भन्ने जस्तै उसले मेरो बारेमा पनि भनिदिएछ कि।
घाइतेहरू छन् भनेर।
मेरो पछाडि अर्को पनि आउँदैछ, खुट्टामा गोली लागेको छ भनिदिएछ। हाम्रो त्यतिखेरै मलाई रिट्रिट गरेर अर्को बाटोबाट चाहिँ लगे। लगिसकेपछि राति 3 बजेतिर चाहिँ दरभङ्गामा पुर्याएँ मलाई। त्यहाँ गइसकेपछि हामी दुईजना थियौँ।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू घाइते?
त्योभन्दा पहिल्यै अरू घाइते साथीहरू त्यहाँ उपचार गर्दै थियो क्या। हाम्रो एउटा हस्पिटल प्राविधिक हस्पिटल जस्तै हुन्थ्यो, त्यहाँको डक्टरसँग कुरा मेला हुन्थ्यो नि। अनि त्यहाँ गएको हेर्नुहोस् कति त्यतिखेर डक्टरले चाहिँ मेरो चाहिँ खुट्टा चाहिँ काट्नुपर्छ भन्ने कुरा भयो। मैले भने म काट्दैन भने। हाम्रो मलाई त्यतिखेर त्यो रविन्द्र भन्ने थिए, तिनीहरूले चाहिँ मलाई के भने भन्दाखेरि तपाईँको छिटै पनि ठिक हुन्छ, तपाईँको प्लास्टिकका खुट्टाहरू चाहिँ जस्तो तपाईँको हुन्छ त्यस्तै हालिदिन्छन्, एक महिनामा ठिक पनि हुन्छ अनि हिँड्ने त भइहाल्छ नि अनि भन्ने कुरा भयो।
रविन्द्र अधिकारी।
मैले भने होइन, मैले प्लास्टिकको खुट्टामा हिँड्ने मलाई रहर छैन, बरु मेरै खुट्टा जस्तो हुन्छ त्यस्तै राख्ने हो, बरु 3-4 वर्ष किन नहोस् अनि म बरु बेडमै पल्टिन्छु, पीडा चाहिँ यसै पनि भोगेको, मैले चाहिँ खुट्टा काट्दैन भन्ने कुरा भयो। डक्टरले भन्छ कि अब यो हुँदै हुन्न, यो त बन्दै बन्दैन भन्ने कुरा भयो। मैले त्यतिखेर त्यो अलि जबरजस्ती पनि गरेँ, मैले काट्दै काट्दैन भने। अनि त्यस पछाडि कति 15-20 दिन जति उपचार भएको थियो, त्यस पछाडि पक्राउ पऱ्यो क्या हामी चाहिँ।
अस्पतालबाटै हो? इन्डियाको प्रहरीले
त्यतिखेर चाहिँ पत्रिकामा छापेर आएको, त्यहाँ जासुस आयो होला, हेऱ्यो होला। अनि हामी जस्तो बेडमा सुतेका छौँ त्यस्तै पत्रिकामा आएछ। अनि भोलिपल्ट राति 2 बजेतिर त ड्याङ्की ड्याङ पुलिस आएर भ्यान लिएर तल राखेको छ, 10 मन्जिल माथि छ, त्यहाँबाट तान्दै तल लग्दै कोच्दै अनि फर्स्टमा मलाई बोकेर ल्याए।
गाडीमा। तपाईँहरू सबैजना घाइते हुनुहुन्थ्यो है?
भाइ मेरो त दुवै खुट्टामा प्लास्टर थियो त्यतिखेर।
हजुर
यसको चाहिँ अप्ठ्यारो रहेछ, यसलाई चाहिँ लास्टमा राखौँला, यसलाई भुइँमा राख, अरूलाई लिएर हाला भन्दै सबै घुइँ घुइँको माथि जाँदै ल्याउँदै राख्दै गर्दै मलाई चाहिँ एउटैले चौकीदारी गरिरहेको थियो कि त्यहाँ। राति 2 बजेको टाइम हो, यतापट्टि चाहिँ यस्तै फोहोर नाली बग्ने रहेछ क्या त्यो ठुलो।
हजुर हजुर।
अनि त्यतिखेर मसँग भारू आइसी 1 लाख रुपियाँको ब्याग पनि थियो, त्यो पनि मैले छोडेको थिइनँ।
ए पार्टीको। हजुर
मलाई त्यतिखेर धोका दियो कि त्यो रविन्द्र भन्नेले, मलाई चाहिँ खुट्टा यिनी यिनी हेर्न लाग्यो, त्यसले त चिनो हेर्ने, अब यस्तो साथी फस्यो भन्ने लाग्यो।
हजुर।
मैले पनि के हेर्दैछ नि भने, ओहो यहाँ त प्रचार भइसक्यो, जताकतै फसिने भयो रविजी, म तपाईँलाई कोठा हेर्न जान्छु कहीँ, तपाईँ चाहिँ ढुक्कै राख्नु, यो पैसा यहीँ राख्नुहोस् भन्यो। त्यो कोठा हेर्न गएको थियो, हिँडिहालिछ।
कमान्डर नै हिँडिहाल्यो।
हाम्रो म त त्यही ब्याग छोरिनँ। अनि मलाई साइडमा राखेर माथि जाँदै 10 मिनट जति लाग्थ्यो कि ल्याउने। अनि त्यति गराउनु चाहिँ मैले यसो हेरेँ, त्यसले त हतियार समातिकन उता फर्किएको थियो।
हजुर। ए
उसले अरूलाई ल्याउँदै त्यहाँ हाल्दै हेर्दै थियो, मलाई त अब कहाँ भएको छ र खुट्टा भाँच्या भन्ने मानिस हो। म बिस्तारै लर्केँ, त्यो पानीमा झम्म पसेँ, चुइँ चुइँ बग्दै गएँ।
हजुर। नालीबाट
नालीबाट यहाँबाट ऊ पारीसम्म गइसकेपछि त्यसले पड्कायो है, ए भागो, त्यो त भाग गया, कहाँ गया कहाँ गया, अनि उग्रवादी भाग गया भन्थ्यो। म त त्यहाँबाट बगेको हेर्नुहोस्, कहिले झम्मा आफ्नो पस्छु, कहिले माथि पस्छु, त्यस्तो गरी गरिकन खुट्टामा अनि ब्याग यहाँ राखेको थिएँ, हातले चलाउँदै चलाउँदै उज्यालो हुँदाखेरि राति 4 बजे उज्यालो भयो।
दुईवटै खुट्टा।
एक ठाउँ त्यो साइडमा निक्लिएर गएँ, गाउँ रहेछ एउटा, बस्ती रहेछ, विष्णुपुर भन्ने जिल्ला रहेछ कि त्यो, त्यहाँ जाने रहेछ त्यो कुलो।
हजुर हजुर हजुर। त्यहाँ निस्किनु गएको
अनि त्यहाँ निस्किन गएँ। अनि यसो खुट्टा तान्दाखेरि त दुइटै फात्रुक फुत्रुक प्लास्टर भिजेर गयो।
भिजेर।
हाम्रो एउटा पेप्सीको बोतल भेटाएँ, त्यसलाई बिलेट थियो फेरि झोला नि, त्यसलाई काटेर हामीले त्यसलाई ठ्याक्क बनाएर डोरीले बाँधेँ।
ए पेप्सीको बोतलले बाँड्नुभयो।
बाँधिसकेपछि एउटा बुढो आएको थियो साइकल चलाउँदै कि, धोती लगाएको, दुध बेच्न जाने रहेछ त्यो। त्यसले भन्यो मलाई त कहाँ जाने, के हो कसो हो भन्यो। मैले भने नढाँटेर, म यस्तो यस्तो मान्छे हो, नेपालको लडाइँमा घाइते भएको मान्छे, मलाई म ठुलै मान्छे हो, तैँले इनाम पाउँछस्, ढाँट्नु त पऱ्यो।
ए हो।
अनि मलाई खोज्दैछन्, पुलिसले त्यति खोज्दैछ मलाई, अरू मेरा मान्छेहरूले खोज्दैछन् अनि भनेर, है म पनि कम्युनिस्टको मान्छे हो भन्यो त्यसले। म तँलाई बचाउँछु, अनि मेरो छोराहरू पनि छैनन्, म तँलाई हेर्छु अनि भन्यो। मैले त्यसलाई पैसा पनि देखाइदिएँ, म पनि पैसा पनि छ, टेन्सन नगर अनि भन्यो। त्यसले लग्यो, एक महिना जति त्यसले मलाई पाल्यो क्या, पाल्यो। अनि खानापिना साँझ बिहान माछा मासु जति खाए पनि अब फेरि पैसा थोकमा थियो मसँग, 1 लाख रुपियाँ त्यतिखेर धेरै हो।
हजुर। हो हो।
अनि अब उपचार छैन, झन् मेरो खुट्टा पाखेर हुँ बर्बाद। अब मासु नखाने भनेको खाइदिइहालेँ होइन। त्यतिर के परवल भन्ने पाउने रहेछ, त्यहाँ तरकारी खाने, तिनी तिनी हरियो सब्जीहरू खाने अनि मासु खाने। अनि लास्टमा माथि चाहिँ के भन्छ अब 25 जना मध्येमा त्यतिखेर के भएछ भने गिरफ्तार पर्या भइसक्यो गएका साथीहरूलाई अलि थोरै रकम उपचारमा ठिक हुनेलाई चाहिँ उपचार गर्दो रहेछ, अलि धेरै रकम लाग्नेलाई गोली हानेर त्यो मारिदिने रहेछ क्या। मलाई पनि बचाउने त थिएन।
प्रहरीले
अनि दुईजना साथीहरूलाई चाहिँ डक्टरले नै बोकेर अलि पोहोरसम्म छोडिदिएछ तिम्रो भाग भनेर के, डक्टरले पनि धर्म गरेको त्यतिखेर।
डक्टरहरूले
तर त्यो साथी चाहिँ डुग्रिनु नसकेर के गर्यो भने रेलको लिकमाथि पसेछ। अनि डुग्रिँदै डुग्रिँदै उताबाट ट्रेन त अब त्यहाँ त मच्चिन्छ होइन, आएको नि त्यसलाई कात्रा कुत्रो काटेर त्यो चाहिँ सिद्धियो। दुईवटा चाहिँ त्यो ट्रेनमै काटेर मरे घाइते साथीहरू, अरू चाहिँ त्यहाँ कब्जामा पुरिसकेका थिए नेपाल ल्याएको।
घाइतेहरू हजुर नेपाल ल्याएको हो नि पछाडि है,
अनि पछाडि म चाहिँ फुत्किसकेँ, म बाहेक त्यहाँ 30-35 25जना चाहिँ फसेँ, दुईजना चाहिँ भाग्न, म एक्लै त्यहाँबाट भागेको।
एकजना मात्रै बाँच्नुभयो।
अनि एउटा अर्को पनि भाग्यो, त्यसले चाहिँ कुम्मा मात्रै लागेको थियो, त्यसले चाहिँ सोल कुम्मा हालेर अब साइनबोर्ड हेर्ने रहेछ, त्यो साइनबोर्ड हेर्दै हिँड्दै हेर्दै हिँड्दै गरी 2 दिनको नेपाल पुगेछ त्यो।
तपाईँ पछाडि कति महिना पछाडि सङ्गठनमा जोडिनुभयो?
म चाहिँ एक महिना पछाडि अब रवि चाहिँ मऱ्यो भन्ने भएछ।
हजुर।
त्यस पछाडि मैले
जनमुक्ति सेनामा चाहिँ अब तपाईँ चाहिँ मरिसक्नुभयो भनेर शहीदको लिस्टमा गइसक्नुभयो?
गइसक्यो। अब 25 जना मध्येमा अब 25 जना मात्रै फसे। अब रवि चाहिँ त्यतिखेर निक्लिएन, देखिएन, मारिदिइहाल्यो भन्ने भएछ। मैले एक महिना पछाडि एउटा सिन्धुलीको डका बजार भन्ने ठाउँमा एउटा मास्टर थियो कि मेरो चिने जानेका, तिनी सङ्गठनमा आबद्धित थिए, तिनको नाममा एउटा चिठी लेखेर पठाइदिएँ मैले। त्यो चिठी पढिछन्, कमान्डरहरूले पनि भेटाइछन्, तिनले पुर्याइदिएछन्, रवि त जिउँदो रहेछ, यस्तो ठाउँबाट चिठी पठाएको छ होइन भनेपछि कति 10 जना मान्छेहरूले चाहिँ मलाई खोज तलासीमा गए। गइसके पछाडि मलाई भेटाएर लास्टमा चाहिँ पन्जाबको जलन्धरमा 3 वर्ष उपचार गरेर शान्ति पिरियडमा म दबनमा जोडिन आएको।